ओम गणेशाय नमः। ओम परमात्माय नमः। ओम सरस्वत्यै नमः। ओम पुरुषोत्तमाय नमः। ओम कृष्णाय वासुदेवाय हरये नमः। ओम गोविन्दाय नमः। ओम देवकी नन्दनाय नमः। ओम वासुदेव सुतं देवं कंसतारं मदनं नमो नमः। आदरणीय भक्तजन, सदा चाहिँ मेरो युट्युब च्यानलमा पुरुषोत्तम भगवानको महात्म्य समस्त भक्तजन समक्ष 30औं अध्याय यसरी प्रवचन हुँदैछ। अथ 30औं अध्याय। नारद उवाच। नारदले भन्नुभयो, हे तपोनिधे तपस्वी प्रभु, तपाईले पहिले पतिव्रता नारीको प्रशंसा गर्नुभएको थियो। अब तिनका सबै लक्षणहरू, स्वभाव र बानी व्यवहारहरू संक्षेपमा मलाई बताउनुहोस्। अनि सुतले भन्नुभयो, हे पृथ्वीका देवता ब्राह्मण हो, यस्ता प्रकारले नारद मुनिले सोधिएका स्वयं प्राचीन मुनि नारायणले पतिव्रताका सबै लक्षणहरू बताउनुभयो। श्री नारायणले भन्नुभयो, हे नारद, पतिव्रता सती नारीहरूको उत्तम व्रत कन अब म बताउँछु, तिमी सावधान भएर सुन। भलै पति नराम्रो होस्, कुलतको होस् अथवा भने जस्तो राम्रो सज्जन होस्, रोगी होस्, कष्ट होस्, क्रोधी होस् अथवा रक्षाहा होस् या बुढो होस् वा पटमूर्ख होस् या लाटो होस् या अन्धो होस् वा बैरो नै होस्, देख्दै डरलाग्दो होस् अथवा दरिद्री होस् या अति लोभी होस् या निन्दनीय होस् अथवा डरपोक होस् या ठगराज होस् अथवा परत्रिगामी नै किन नहोस्, पतिव्रता नारीले हर हमेसै बोली शरीर क्रमले देवतालाई झैँ पतिलाई पूजा सम्मान गर्नुपर्छ। कहिल्यै पनि स्त्रीले कुनै हालतमा पनि पतिको विरुद्ध कठोर व्यवहार गर्नु हुँदैन। बालकै होस् अथवा तरुण होस् या बुढो नै किन नहोस्, नारीले आफ्नो घरैमा पनि स्वतन्त्रतापूर्वक कुनै पनि काम गर्नु हुँदैन। अहंकार अनि काम रतिको प्रबल हो इच्छा र क्रोध झर्के झर्को फर्कोलाई त्यागेर हर हमेसा पतिको मनलाई प्रसन्न पार्नुपर्छ। अरू केही परपुरुषको प्रिय हुने काम गर्नु हुँदैन। जो स्त्री अरू पुरुषले रति इच्छापूर्वक हेरिँदा राम्रा राम्रा प्यारा कुराले लोभ्याइएका अथवा भिडभाडमा धक्याइएका पनि रतिको चाहनामा प्राप्त हुन्न, त्यस्ता नारीको शरीरमा जतिवटा रौँ उम्रेका प्वालहरू बनेका हुन्छन्, त्यति हजार वर्षसम्म त्यस्ता नारीहरू स्वर्गमा बस्न पाउँछन्। अरू पुरुषले धन लोभ्याउँदा पनि अर्को पुरुषलाई मन वचन शरीर कामले सेवा गर्दिन भने त्यो नारी लोकको गहना हो र त्यही नै सती, त्यही नै पतिव्रता हो। दूती कुटुनीले फकाइएकी अथवा जबरजस्ती समातिएकी या राम्रा राम्रा लुगा गहनाले सिँगारिदिए पनि जति नारी अर्को पुरुषलाई भज्दै भज्दिन, स्वीकार्दै स्वीकार्दिन, जो नारीहरू पुरुषहरूले हेरिए पनि उसले ती पुरुषहरूलाई हेर्दिन, हँसाइए पनि हाँस्दिन, बोलाइए पनि बोल्दै बोल्दिन, त्यही नारी नै राम्रो लक्षण स्वभाव भएकी सही पतिव्रता हो। रूप र जमानीले मस्त भएकी अनि गीत गाउनमा र नाच्नमा पनि अत्यन्तै निपुण रहेकी जो नारी आफ्नो अनुरूपको आफू लायकको अर्को पुरुषलाई देखेर काम वासताको विकारमा प्राप्त हुन्न, त्यही नारी नै साँच्ची सती हो। अत्यन्त राम्रो मस्त तन्नेरी हेर्दै रहर लाग्दो अनि कामिनी नखरमाउलीहरूको प्यारो परपुरुषलाई जो नारी अँगाल्न चाहन्न त्यही नारी नै महासती हो भन्ने जान्नुपर्छ। सती नारीहरूका लागि आफ्नो पति बाहेक अर्को देवता मनुष्य गन्धर्व नै भए पनि त्यो प्यारो हुनु हुँदैन। तसर्थ स्त्रीले पतिको अप्रिय काम कहिल्यै पनि गर्दै गर्नुहुन्न। जस्तै जो नारी सधैँ पतिले खाएपछि मात्रै खान्छे, पति दुखित हुँदा दुखित हुन्छ, पति प्रसन्न हुँदा असाध्यै प्रसन्न हुन्छ र परदेश गएको बेलामा मैला लुगा लाएर नठाटिकन नियाउरी भएर रहन्छे। अनि जो नारी पति सुतेपछि मात्रै सुत्छे र पति नउठ्दै पहिले नै जाग्दछे, पति मरेपछि आगोमा साथै पस्दछे, अर्थात् सती जान्छे। जो कहिल्यै पनि आफ्नो मनमा अर्को पुरुषलाई चाहँदै चाहन्न त्यो नारी मात्रै शुद्ध पतिव्रता हो भन्ने ठान्नुपर्छ। पतिव्रता नारी आफ्ना सासू ससुरामा सधैँ श्रद्धापूर्वक भक्ति गर्ने गर्छ र विशेष गरेर चाहिँ पतिको भक्तिमा मरी मेट्दछे। धर्म कार्यमा र धन सञ्चय गर्ने काममा पनि सधैँ पतिको अनुकूल रहन्छे, अर्थात् पतिको आज्ञा मुताबिक गर्छे। घरको सरसफाइ आदि घरका काम काजमा जो नारी प्रतिदिन तत्पर रहन्छे त्यो सती हो। खेतबाट वनबाट या गाउँ घरबाट घरमा आएको पतिलाई देख्ने बित्तिकै जुरुक्क उठेर आसन दिएर पानी दिएर स्वागत गर्दछ र सधैँ हंसमुख रहन्छे, समयमा भोजन दिन्छे। खान लागेको पतिलाई यस्तो र उस्तो भनी कुनै अप्रिय कुरो सती नारी कहिल्यै बोल्दिन। घरको मुख्य व्यक्ति पत्नीले बसाउन, खुवाउन, दिन, सम्मान गर्न, मिठो बोल्न सदा सर्वदा चतुर हुनुपर्छ। घर खर्चका लागि पतिले जो धन दिएको छ त्यसबाट चतुर नारीले घरको काम विधिपूर्वक बुद्धिपूर्वक निष्ठा चाहेर केही धन बचाएर गर्नुपर्छ। दान दक्षिणाका लागि दिएको धनबाट लोभले कति पनि नबचाओस् र पतिको आज्ञा बिना आफ्ना बन्धु बान्धवलाई पनि धन दिने गर्नुहुन्न। पतिव्रता नारीले अरूसित फतफत कुराकानी गर्नु, कुनै कुरामा असन्तोष गर्नु, अर्काका चालचलनको बदख्वाई गर्नु अनि सङ्गिनीहरूका साथ बसी खित्का छोडेर हाँस्नु, कसैसित बेकारमा ज्यादै रिसाउनु र क्रोध गर्नु जस्ता काम त्यागिदिनुपर्छ। जो चिज पति पिउँदैन अनि जो वस्तु पति खाँदैन तथा जो चिज वस्तुलाई पति छुँदै छुँदैन त्यो सबै पदार्थलाई सती नारीले त्यागिदिनु पर्छ। पतिको प्रसन्नताका लागि सतीले सधैँ तेल घस्नु तथा नुहाउनु अनि शरीरमा बुकुवा लाउने काम गर्नु र दाँत माझ्ने आदि काम गर्नुपर्छ। हे मुनि नारद, त्रेता युगदेखि प्रत्येक महिना नारीहरूको दूषित रगत बग्ने गर्दछ। त्यस बेला पहिला दिन त्यस बेला पहिला 3 दिनलाई छाडेर मात्रै घरका कामकाजमा त्यो नारी शुद्ध हुन्छ। पर सर्दा नारी पहिलो दिन चण्डालिनी समान अनि दोस्रो दिन ब्रह्मघातिनी समान र तेस्रो दिन धोबिनी समान हुन्छ भन्ने कहिएको छ। तसर्थ त्यो नारी चौथो दिनमा मात्रै घरको कामकाजमा लागि शुद्ध हुन्छ। रजस्वला नारीले 3 रात नबितेसम्म नुहाउनु, ठाँटिनु तथा गाउनु, रुनु, हाँस्नु अनि गाडा गाडीमा चढ्नु र तेल मालिस गर्नु एवं अरू नारीका साथ जुवा, बाघचाल जस्तो तास, कौडा आदि खेल्नु तथा चन्दन लाउनु, दिउँसो सुत्ने र विशेष गरेर दतिवन लाउने त्यस्तै मन मनै मैथुन गर्ने अथवा मैथुनका कुराकानी गर्न तथा देवी देवताको पूजा गर्न, देवताहरूलाई नमस्कार गर्ने जस्ता यी कामहरू त्यागिदिनु पर्छ। अनि रजस्वला परसरेकी नारीले अर्की रजस्वलाका साथ छुवाछुत या लसपस तथा उसका साथ कुराकानी गर्न पनि त्यागिदिनु पर्छ। रजस्वला नारीले 3 रात नबितेसम्म आफ्नो मुख कसैलाई पनि देखाउनु हुँदैन। जबसम्म शुद्धि स्नान गर्दिन तबसम्म आफ्नो बोली पनि कसैलाई सुनाउँदै सुनाउनुहुन्न। रजस्वला नारीले नुहाएपछि पनि अरू पुरुषहरूलाई पहिल्यै हेर्नु हुँदैन। पहिल्यै सूर्य भगवानलाई हेर्नुपर्छ र त्यसपछि लगत्तै पञ्चगव्य पिउनुपर्छ। आफ्नो शुद्धिका लागि केवल पञ्चगव्य अथवा दुध मात्रै पिएर पनि हुन्छ। असल खालका नारीले पटक्कै पछि कहे अनुसारका उपदेशमा नियमपूर्वक रहनु पर्दछ। यदि नारी गर्भिणी भई भने तबदेखि नै गर्भिणीले पालन गर्नुपर्ने नियममा तत्पर रहनुपर्छ। अल्छी नमानिकन प्रयासपूर्वक भए पनि लुगाफाटा गरगहनाले झरझट्ट भई ठाँटिएर रहनुपर्छ र हमेसै पतिलाई प्यारो लाग्ने काममा लागि पर्नुपर्छ। हर हमेसै हंसमुखकी भएर रहनुपर्छ अनि आफ्नो धर्म कर्ममा लागिरहनुपर्छ। सधैँ शुद्ध पवित्र रहनुपर्छ र आफ्नो गर्भ रक्षामा होसियारी रहनुपर्छ तथा सुकिलो मुकिलो भएर सधैँ रहनुपर्छ अनि घरको हेर विचारमा पनि तत्पर रहने गर्नुपर्छ। गर्भवती नारीले कहिल्यै पति दुष्ट, बझौटे, खराब आचरणाका स्त्रीहरूका साथ बोलचाल गर्नु हुँदैन र नाङ्लोको या चित्राका पङ्खाको हावा लिन पनि त्यागिदिनु पर्छ र छोराछोरी मर्नेकोसँग संसर्ग छुवाछुत गर्न र अर्काका घरमा पकाइएको खाना खान पनि छोडिदिनु पर्छ। कुनै पनि भयङ्कर वस्तु हेर्नु हुँदैन र कुनै पनि डरलाग्दो कथा सुन्नुहुन्न। गरिष्ठ र अत्यन्त तातो खाना पनि खानुहुन्न र अजीर्ण नपच्ने हुने गरी खानु हुँदैन। यस्ता प्रकारको विधिले रहने र अत्यन्तै तातो खाना पनि खानु हुँदैन र अजीर्ण नपच्ने हुने गरी खानु हुँदैन। यस्ता प्रकारको विधिले रहने पतिव्रताले सुन्दर श्रेष्ठ छोरो पाउँछे, होइन भने गर्भपतन हुन्छ अथवा गर्भै नरहने हुन्छ। आफ्ना गुणले हीन भएकी अर्कै सौतालाई निन्दा गर्नु हुँदैन। ईर्षा, इखर, राग, द्रोह आदिले उत्पन्न भएका सात मनसरता चाहने रहे पनि सौता सौताले परस्परमा अप्रिय वचन, गाली गलौज र लुठाचुडी गर्नु हुँदैन। अर्काको नामको गुणगान गर्नु हुँदैन र अर्काको वर्णन प्रशंसा पनि गर्नु हुँदैन। पतिभन्दा पर नबस्नु, सधैँ पतिको नजिकै बस्ने गर्नु र पतिले देखाएको ठाउँ भुइँमा बस्दा पनि पतिको सामु मुख हेरेर बस्नुपर्छ। स्वतन्त्रतापूर्वक चारैतिरका दिशाहरूलाई पल्याक पुलुक गर्दै हेर्नु हुँदैन र परपुरुषलाई पनि मल्याक मुलुक गर्दै हेर्नु हुँदैन। हमेसा आनन्दपूर्वक पतिको मुख कमललाई मात्र हेर्ने गर्नुपर्छ। पतिले कहिएको रहेको कथालाई पत्नीले आदरपूर्वक ध्यान दिएर सुन्नुपर्छ। पतिले कुराकानी गरिरहेको बेलामा बाठी भई अगाडि सरेर अर्कै कुरा बोल्नु हुँदैन। पतिले बोलाउँदा रतिमा उत्सुक नारीले तुरुन्तै रति स्थानमा जाने गर्नुपर्दछ। पतिले मस्त भएर गाइरहेको बेलामा पत्नीले प्रसन्न चित्तले आनन्द मानेर सुन्ने गर्नुपर्दछ। मस्त भएर गाइरहेको पतिलाई देखेर स्त्रीले आनन्दमा मग्न हुनुपर्छ। कहिल्यै पनि पतिको समीपमा उदास मनले व्याकुल भएर रहनु हुँदैन। कलह गर्न योग्य चाहिँदो कुरामा पनि स्त्रीले कहिल्यै कहिल्यै पनि पतिसित कलह गर्नु हुँदैन। पतिव्रता स्त्री कहिले काहीँ पतिले हप्काए पनि, निन्दा गरे पनि, भकुर्नसम्म भकुरे पनि, पीडाले तडपिए पनि भयलाई त्यागेर नडराइकन पतिलाई क्रोध नगरोस्। स्त्रीले कहिल्यै पनि आफ्नो घरभन्दा बाहिर घर छाडेर भाग्नु हुँदैन। यदि बन्धु बान्धवको घरमा उत्सव आदिमा जानुपर्दा त्यस बखत पनि पतिको अनुमति लिएर मात्रै रक्षकले रक्षित भएर साथी साथमा लिएर मात्रै जानुपर्छ। सती नारीले त्यहाँ पनि धेरै बेर बस्नु हुँदैन, चाँडै नै घर फर्कनु पर्छ। पति परदेश जान लाग्दा अङ्कमाल वचन बोल्नु, अमङ्गल वचन बोल्नु हुँदैन। पति परदेश जाँदा अमङ्गल वचन बोल्नु हुँदैन। नजाओस् व्यर्थै किन जानु पर्यो, त्यस्ता मनाही कुराले पतिलाई रोक्नु हुँदैन र त्यस बखत हिँड्न लागेका बेलामा वाँ वाँ रुन पनि हुँदैन। पति परदेश गएको समयमा रोजै बुकुवा कल्क आदि चूर्णले नुहाउने पनि गर्नु हुँदैन। त्यतिखेर सती नारीले आफ्नो जीवन रक्षाका लागि निन्दित कर्म पनि गर्नु हुँदैन। सधैँभरि सासू ससुराको समीपमै सुत्ने गर्नु पर्दछ, अरू भएको ठाउँमा सुत्नु हुँदैन। अनि सती नारीले दिनहुँ लागि परेर पतिको समाचार पाउने प्रयास पनि गरिरहनु पर्छ। पतिको कुशल समाचार पाउनका लागि दूत पठाउनु पर्छ र प्रसिद्ध देवताहरूको थानमा गएर वा मनमा नै तिनलाई सम्झेर पतिको कल्याणको लागि प्रार्थना गर्ने गर्नु पर्दछ। पति परदेश गएकी सती पतिव्रता पत्नीले यस्ता प्रकारका माथि बताइएका कामहरू गर्ने गर्नुपर्छ। अनि पति परदेश गएकी नारीले सधैँ बुकुवा आदिले नुहाउन वा हात गोडा धुनु पनि हुँदैन र लुगाफाटा पनि मैला कुचैला लाएर रहनुपर्छ। टीका गाजल लाएर चटक्क ठाँटिएर रहनु हुँदैन र सुगन्धित पदार्थ तथा बास्ना आउने माला आदि पनि त्यागिदिनुपर्छ। नङ काट्ने र कपाल कोर्ने पनि गर्नु हुँदैन तथा दाँतहरूमा मिसी लाउने मञ्जनले माझेर टलक्क टल्काउने पनि गर्नु हुँदैन। खित्का झारेर हाँस्नु अनि अरूका साथ रहेर हम्सी मजाक हाँसी मजाक गर्नु तथा अर्काको चालचलनको बढाइ चढाइ बदख्वाई गर्नु पनि स्वच्छन्द भएर घुमफिर गर्नु र परपुरुषको अलग मान्नु अनि एउटै लुगा लपेटेर टहल्नु, लज्जारहित भएर ढिट्ट भई ठमठम्याउँदै हिँड्नु इत्यादि दोषहरू स्त्रीहरूलाई सधैँ दुःख दिनेवाला हुन् भनी कहिएका छन्। पति घरमै रहेका बेलामा चाहिँ सधैँ घरको कामकाज चिष्ट निष्ट्याएर त्यसपछि शरीरमा मलिमलि बेसार दलेर शुद्ध सफा पानीले पखालेर अनि पछि चहकिलो सिँगार गर्ने गर्नु। पतिको पास जाँदाखेरि फक्रिएको कमलको फुल जस्तो कमलको फुल जस्तो प्रसन्न मुख कमलकै भएर जाने गर्नु। सती नारीले सधैँ मन वचन शरीरले सहित यस्ता प्रकारले नारीले गर्नुपर्ने व्यवहार गरेर रहने गर्नुपर्छ। पतिले बोलाउँदाखेरि हतपत घरका कामकाजहरू छोडेर पति नेर जानुपर्छ र हे स्वामी के का लागि बोलाउनु भयो, कने कृपा गर्नुहोस् भन्ने गर्नुपर्छ। ढोकामा धेरै बेरसम्म उभिने काम गर्नु पनि गर्नु हुँदै हुन्न र स्वामीले सुम्पिएको कुनै पनि वस्तु अरू कसैलाई कहिल्यै दिँदै नदिने गर्नुपर्छ। पतिले खाएर उब्रेको जुठो पुरा मिठाई अन्न फल आदिलाई यो महाप्रसाद हो भनेर पुरालाई महाप्रसाद ठानेर सधैँभरि रमाउँदै खाने गर्नुपर्छ। मस्तसँग सुतेको या आनन्दसँग बसेको या इच्छा अनुसार लहरमा परेको पतिलाई सती नारीले जस्तो सुकै रित्तो काम बित्तो काममा पनि कहिल्यै उठाउनु हुँदैन, कहिल्यै पनि एक्लै कहीँ जानु हुँदैन, कहिल्यै पनि नाङ्गै नुहाउनु हुँदैन। पतिसित द्वेष रिस झै झगडा गर्ने नारीलाई कहिल्यै पनि सती ठान्नु हुँदैन। वास्तवमा त्यो सती होइन। सती नारीले कहिल्यै पनि ओखलीमा, मुसलमा, कुच्चोमा, जाँतोमा, काले वा चेपुवामा अथवा सङ्गारमा बस्नु हुँदैन। कुनै तीर्थमा गएर त्यहाँ नुहाउन चाहने नारीले घरैमा पतिको पाउ पखालेको पानी पिए हुन्छ, किनकि शङ्कर भगवानका पनि विष्णु भगवान भन्दा पनि स्त्रीहरूका लागि पति नै ठुलो हो भनी भनिएको छ। जुन नारी पतिसँग आज्ञा नलिकन व्रत उपवास वा कुनै नियमको पालना गर्दछ, त्यो नारी आफ्ना पतिको आयु हर्दछ र मरेपछि नरकमा जान चाहन्छ। जुन नारीले पतिले केही सोद्धा वा हराउँदा क्रोधपूर्वक झर्किएर जवाफ दिन्छ या झर्को फर्को गर्छ, त्यो नारी अर्को जन्ममा गाउँले कुकुर्नी हुन्छ अथवा सुनसान वनमा स्यालिनी हुन्छ। स्त्रीहरूका लागि त एउटै अत्यन्त उत्तम अति श्रेष्ठ नियम धर्म कहिएको छ कि स्त्रीले सधैँभरि पतिका पाउलाई पूजा गरेर मात्रै खाना खाने गर्नुपर्छ। जो नारी पतिलाई नदिइकन मिठाई आदि मिठो चोखो केवल आफू मात्रै खान्छे, त्यस्ती नारी मरेपछि अर्को जन्ममा रुखको टोड्कामा रति बस्नुपर्ने कुर्र निर्दयी लाटोको सेर्ने हुन्छ। जो नारी पतिलाई छोडेर अर्थात् पतिलाई साथमा नलिकन केवल आफू मात्रै एक्लै एकान्तमा डुलफिर गर्छे, त्यस्ती नारी मरेर अर्को जन्म लिँदा गाउँमा सुँगुर्नी भएर जन्म लिने हुन्छ। जो नारी हमेसा पतिलाई हकार्दै अप्रिय नराम्रा वचन बोल्दछे, त्यो नारी अर्को जन्ममा अवश्यै लाटी हुन्छ। जो नारी सधैँ सौताको डाहा गर्छे, त्यो नारी अर्को जन्ममा चाँडै नै विधवा हुन्छ। जो नारी आफ्ना पतिको आँखा छलेर घरिघरि कुनै अरू नै पुरुषलाई प्ल्याक पुलुक हेर्दछे, त्यो नारी अर्को जन्ममा कानी अथवा डेरी या एकदम नराम्री भएर नै जन्मन्छे। जहिले पनि बाहिरतिरबाट आएको पतिलाई देख्ने बित्तिकै पानी टक्राएर आसन बिछ्याएर पान दिएर पङ्खा हम्किदिएर तथा गोडा मिचिदिएर अत्यन्त प्यारा प्यारा मिठा मिठा कुराहरूले जो नारी म्यावा सेवा गर्दछे, त्यो नारी नै पतिव्रताहरूको शिरमा रहेको रत्न हो भनी बुद्धिमानहरूले भनेका छन्। पतिव्रता नारीहरूका लागि सधैँ पति नै भगवान हो, पति नै गुरु हो, पति नै सबै धर्म तीर्थ व्रत पनि हो। त्यस कारण पतिव्रता नारीले अरू सबै कुरो त्यागेर केवल पतिलाई मात्रै पूजा गर्नुपर्छ। हर तरहले पतिको मात्रै सेवा गर्नुपर्छ। जस्ता प्रकारले सेवा गर्नुपर्छ, जस्ता प्रकारले जीवले रहित भएको शरीर भित्र हरेक म भन्ने यानि बोल्ने पुरुष नामको आत्माले शरीरभित्र रहन छाडेपछि शरीर एकैछिनमा अशुद्ध हुन्छ। त्यस्तै प्रकारले पति नभएकी नारी भलै जतिसुकै नुहाओस् सदा सर्वदा अशुद्ध नै मानिन्छ। संसारमा अमङ्गल हुने जति वस्तुहरू छन् ती सबैभन्दा अत्यन्त अमङ्गल वस्तु विधवा हो। कतै जाने बेलामा विधवा नारी देखी भने कहिल्यै पनि गएको कामको सिद्धि फत्ते हुँदैन। आशीर्वाद दिनेमा पनि केवल आमालाई छाडेर अरू विधवाले दिएको आशीर्वादलाई पनि बुद्धिमान जनले जिउँदो सर्पलाई झैँ त्यागिदिनुपर्छ। विवाहको समयमा कन्यालाई ब्राह्मणहरू सबैले पति बाँचुन्जेल अथवा मरेपछि पनि सधैँ पतिको सहचरी साथै भए भन्ने आशीर्वाद दिन्छन् र कन्यालाई हुनेछ भन्ने बाचा गराउँछन्। त्यसकारण नारीले आफ्नो छायाले आफ्नो देहलाई साथ नछाडे झैँ भर्ताको पछि पछि सदा साथै रहनुपर्छ। यस्ता प्रकारले सती नारीले सधैँभरि भक्तिपूर्वक पतिको अनुकूल भएर रहने गर्नुपर्दछ। सर्प समात्ने सपेराले जस्ता प्रकारले सर्पलाई बलपूर्वक जबरजस्ती प्वालबाट बाहिर निकाल्दछ, उसै प्रकारले सती नारीले पनि यमदूतहरूबाट पतिलाई छुटाएर स्वर्ग लैजान्छे। यमराजका दूतहरू टाढैबाट सती नारीलाई देख्ने बित्तिकै भलै अनेक खराब खराब पाप कर्म गरेको अति पतित नीच उसको पति किन नहोस्, उसलाई त्यही चटक्क त्यागेर भाग्दछन्। पतिव्रता नारीका शरीरमा जति जति उसका आफ्ना रौँको सङ्ख्या छ त्यति नै 10,000 करोड वर्षसम्म पतिव्रता नारी आफ्ना पतिका साथ रमाउँदै स्वर्गको सुख भोग्दछे। दुष्ट व्यवहार भएका चरित्रहीन नारीहरू आफ्नो शीलवाणी नाश गरेर सबै कुल पिताको कुल तथा पतिको कुललाई पनि नरकमा डुबाइदिन्छन् र यस लोकमा पनि परलोकमा पनि अत्यन्त दुखी रहन्छन्। प्रतिदिन पतिलाई कुश तिल जलले तर्पण दिने गर्नुपर्छ। पतिका पिता र पतिका हजुरबालाई पनि तिनको नाम गोत्र स्वरूप उच्चारण गर्दै तर्पण दिने गर्नुपर्छ। विधवाले सधैँ सेतो वस्त्र धारण गर्ने गर्नुपर्छ, नत्र मरेपछि रौरव भन्नुभयो, रौरव रौरव नरकमा जाकिन जान्छे। यी यस्ता प्रकारका नियमहरूले सहित भएकी विधवा नारी पतिव्रता हो। अझै नारायणले भन्नुभयो, देवताहरूले सहित भएको सारा स्वर्ग लोकमा र समस्त मनुष्य लोकमा पनि स्त्रीका लागि पतिको समान अर्को कुनै देवता छैन। जब पति प्रसन्न सन्तुष्ट रहन्छ त स्त्रीले आफ्ना समस्त मनोरथहरू पुराका पुरा प्राप्त गर्दछ। यदि पति रिसाएको छ भने मनोरथहरू नष्ट हुन्छन्। यदि पति प्रसन्न रहन्छन् भने नारीले उस पतिबाट सन्तान, विविध प्रकारका सुख, शैलका वस्तुहरू, बिछाउना आसनहरू र आश्चर्य लाग्दा भोजनहरू तथा रङ्गबिरङ्गका वस्त्रहरू अनि थरी थरीका मालाहरू, त्यस्तै प्रकारले नाना भाँतीका बास्ना आउने सुगन्धित पदार्थहरू र त्यसपछि मनुष्य लोकमा र स्वर्ग लोकमा पनि नाना प्रकारका कीर्तिहरू प्राप्त गर्दछे। इति श्री बृहन्नला दिए पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे पतिव्रत धर्मनम निरूपणम नाम त्रिशो अध्याय।